चुनौती लगाइरह यार मामफुले यार यहाँ यार सेट
लाग्नु त लागेन।
लाग्यो।
त्यहाँ नटै हुने
यस्तो वस्तुमा अब ख्याल गर्नु पऱ्यो नि। एकछिन लगा त।
साइड गरिदिनु, साइड।
फाइनल्ली केटाहरू, अनि म कहाँ छु भने के भन्छ अरे, रुप्से झर्नाको अगाडिपट्टि छु ठ्याक्कै होइन। देख्न सकिन्छ रुप्से झर्ना छ माथिपट्टि, बबाल दामी छ। अब चाहिँ हामी यहाँबाट निक्लेको। मैले चाहिँ लगभग मुस्ताङको सबै दर्शन गरेर भ्याइसकेको छु। 1 2 3 4 5।
चिया बनाउँछ नि,
Hello good morning. अहिले आज चाहिँ हामी मुस्ताङ जाँदैछौँ। मैले चाहिँ अहिले के भन्छ अरे त्यो हाम्रो तानसेन बजारबाट भिडियो स्टार्ट गर्दैछु। हामी चाहिँ बिहानै निक्लेको हो होइन। अहिले चाहिँ हामी ठ्याक्कै तानसेनमा आइरहेको छौँ। अनि हाम्रो ग्रुप चाहिँ लगभग 7 जना छौँ होइन, 4वटा बाइकमा हामी 7 जना छौँ। अनि अब भिडियो चाहिँ एकदम लङ हुनेवाला छ। मैले चाहिँ त्यो पार्ट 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 बनाएर हाल्नेवाला छु होइन। हामीले चाहिँ देख्न पाइयो त्यो बाटोहरू पनि दामी बनाएको रहेछ। अब हामी यहाँबाट गएर डाइरेक्ट कहाँ जान्छौँ भन्दाखेरि पेट्रोल हाल्न जान्छौँ। अनि हाम्रो दाईहरू चाहिँ अगाडि पेट्रोल हाल्न गइसकेको छ। मिर्मी हुँदै जान्छौँ हामी चाहिँ। खास रिडीबाट जान मिल्ने, खास पोखरातिर पनि जान मिल्छ, तर हामी चाहिँ त्यहाँबाट सर्टकट हुन्छ भनेर पाल्पा स्याङ्जा हुँदै हामी मिर्मीको बाटो भएर चाहिँ हामी आज मुस्ताङ पुग्ने प्लान छ। हामी सकेसम्म मुस्ताङै पुगिन्छ होला है। मामफुली बन्द रहेछ यार पेट्रोल पम्प पनि यार, पेट्रोल पम्प बन्द रहेछ। यहाँबाट चाहिँ तल जानुपर्ने हुन्छ हामी। फेरि बिहानै बिहानै पनि भयो, जसरी पनि पेट्रोल चाहिँ हाल्नुपर्छ, नत्र भने बाहिर बोतलको हाल्नुपर्ने हुन्छ। पेट्रोल चाहिँ बोतलको हाल्यो भने फेरि लास्ट महँगोमा परिन्छ। तेल चाहिँ हाल्यो यहाँ आएर। हामी चाहिँ तानसेनबाट निक्लेर अब हामी यो तानसेन मिसनको बाटो जाँदैछौँ। म बाटो चाहिँ देखाइहाल्छु कहाँ कहाँबाट जाने। मेन चाहिँ हामी चोकबाट, हामी चोकचोकको बाटो म मेन पोइन्ट देखाउँछु। हामी त्यो टुँडिखेल जाने बाटो भइहाल्यो। अनि यहाँबाट हामी माथिबाट हामी चाहिँ तलबाट गयो भने चाहिँ हामी तल बर्तुङबाट चाहिँ हामी लेफ्टतिर यता लेफ्ट साइड लाग्यो भने जान सकिन्छ। हामी चाहिँ यो चिलाङदी भन्ने बाटो हुन्छ। अनि यो साइडको हाम्रो टुँडिखेल भइहाल्यो। हामी मिसन हस्पिटलको साइडबाट मिसनबाट तलबाट ठ्याक्क चिलाङदी भन्ने ठाउँमा निक्लिहाल्छौँ। मैले यहाँबाट जाँदाखेरि सब कुरा बाटो देखाइहाल्छु, हामी कहाँ कहाँबाट जान सकिन्छ भन्ने कुरा चाहिँ। हामी यहाँ अहिले चाहिँ ठक्कै तल हामी के अरे पोखरा जाने बाटोमा निक्लिन्छौँ। बाटो पोखरा जाने बाटो निक्लिसकेपछि हामी रामदी हुँदै फेरि जिरोबाट हामी माथि मिर्मीतिर जान्छौँ। मिर्मीको बाटो हुँदै फेरि पारीबाट डाइरेक्ट हामी चाहिँ बेनी निक्लिन्छौँ होला सायद त्यहाँबाट। अनि हाम्रो चाहिँ त्यो बाटो हुँदै जाने हो। खास मिर्मीसम्म त ठिकै छ बाटो चाहिँ होइन। अनि त्यहाँबाट चाहिँ उता सायद अफरोडै हुनुपर्छ बाटोहरू चाहिँ। त्यस हामी चाहिँ घरबाट चाहिँ लगभग 5:30 बजीतिर हिँडेको निक्लिएको, तर एकदम चिसो छ, एकदमै चिसो छ। अनि अर्को यो बाटो नि राम्रो भएछ यार। अहिले चाहिँ हामी यो अगाखोला भन्ने ठाउँमा आइसक्यौँ। अनि हाम्रो चाहिँ अगाडिको साथीहरू चाहिँ लास्टै भागेछन्, किनभने तिनीहरू हामी दुईवटा बुलेटमा छन्। त्यही भएर बुलेटमा चाहिँ अब हामी जस्तो सानो बाइकलाई चाहिँ तिनीहरूले पर्खिने कुरै भएन। यो चाहिँ हाम्रो रम्बा गाउँपालिका जाने बाटो यता भइहाल्यो। अनि हाम्रो यो अगाखोला, अनि यतापट्टि अब बाटो जेस रमाइलो मासली बाटो राम्रै छ भनेको त यहीँनिरै अप्ठ्यारो जेस अन्तभन्दा यतापट्टि चाहिँ बाटो अलि राम्रै छ। अनि यता बेसी घुम्तीहरू छ क्या यहाँ चाहिँ। यो साइडको बाटोमा मैले भिडियोहरू टन्नै बनाएको छु, सो त्यही भएर चाहिँ मैले खास चाहिँ त्यति साह्रो भिडियोहरू बनाएन। अनि बिहान पख भएर पनि होला खास चाहिँ गाडीहरूको चाप पनि एकदम कम्ती छ। अनि बाटो चाहिँ अलिक डेन्जरै हुन्छ यहाँ चाहिँ, बढी घुम्ती छ। जस अब धेरै टाइम पछिको सपना चाहिँ आज हाम्रो सायद पुरा हुन्छ कि जस्तो लागिरहेको छ, सायद पुरा हुनुपर्छ। हामी मुस्ताङ जाने प्लान चाहिँ हाम्रो 1 2 3 4 5 मेरो।
चिया बनाउँछ नि।
अब चाहिँ हामी यहाँ नास्ता खाएर चाहिँ हामी यहाँबाट निक्लिन्छौँ।
ए चिया त खान्छ होला नि,
अनि
रातो भयो। ए के अरे त्यो दुध हालेर बनाउनु नि।
एकचोटि हामी जिरोबाट फेरि बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, त्यहाँबाट एकदम अफरोड छ बाटो चाहिँ। अनि हामी चाहिँ सबै हाम्रो मिर्मीसम्म त सबै गएको, तपाईँ पनि जानुपर्छ होइन?
म त गएको छुइनँ, म त पहिलो ताल यहाँ आएको।
म पनि पहिलोचोटि हो, म आफ्नै गाडी लिएर मा भन्छ।
सबभन्दा धेरै खुसी चाहिँ दुईजना छन् के।
हेलो हेलो भन्थ्यो।
हाम्रो फर्स्ट चाहिँ यो रामदिमबार नास्ता भयो। अब हामी चाहिँ नास्ता खाएर भइयो, अब हामी चाहिँ यहाँ निक्लिने। अब ल हामी चाहिँ निक्ल्यो। अब अहिले चाहिँ मलाई एक्लै राख्ने भन्ने कुरा भयो। अब हामी चाहिँ यहाँबाट निक्लेको। अब म त अब एक्लै झन् सुस्त कुद्ने भएँ म चाहिँ मस्त तरिकाले। र अब हामी चाहिँ यहाँ निक्लेको जस अब हामी अलि रमाइलो हुन्छ जस्तो लागिरह। अनि आज घामसाम पनि लागिसक्यो। एउटा म अफरोडमा झन् मलाई एक्लै धप्पा पार्ने भयो ल। अनि फेरि मजा नआउने भयो यार, म त एक्लै कुदे बराबरै हो भने अब। ए मान्छेले सबैभन्दा सोलो कुद्ने मान्छे मै हो। केटाहरूले मलाई चाहिँ ल ए भिडियो बनाउँछ भन्ने हिसाबले मलाई चाहिँ एक्लै छोडिदिएको केटाहरू, म चाहिँ एक्लै भएँ मान्छे। अब चाहिँ के भयो? ए त्यो हाम्रो चाहिँ एउटा इन्डियन गाडी छ कि मेरो दाइको चाहिँ। हामी चाहिँ खास त्यस्तो म चाहिँ के भन्छ अरे मुस्ताङ जाने कन्डिसनको मान्छे त होइन होइन, त्यस्तो मुस्ताङहरू पनि जाने खासै बजेट पनि थिएन होइन। अब दाइहरूले जाम भनिसकेको छ, खास चाहिँ अब त्यस्तो प्लान केही पनि थिएन। तर म यार दुःख कुरो हेरेर बिहानै बिहानै घरबाट लगभग 10-15 मिनट हिँडिसकेपछि म चाहिँ लडेँ होइन। दुःख कुराहरू म खासै त्यस्तरी नलड्ने मान्छे हो, बाइकहरू खासै नकुदाउने मान्छे हो, तर पनि म लडेँ के।
पुग्यो पछाडि।
ल हाम्रो चाहिँ यो रामदिरबाट आउने बाटो भइहाल्यो, यो हाम्रो पोखरा जाने बाटो हो। अब यहाँबाट चाहिँ हामी लेफ्ट लागिसकेपछि हामी मिर्मी पुगिन्छ। हामी यो बाटो हुँदै चाहिँ एकदम छिटो गयो भने चाहिँ हामी अगाडि सिधै गयो भने चाहिँ हामी पोखरा जान सकिन्छ होइन। यहाँबाट लेफ्ट गएर हामी चाहिँ मिर्मी कालीगण्डकीको ड्याम हुँदै हामी त्यहाँबाट सिधै बेनी निक्लिने हो होइन। अब यहाँबाट हल्का बाटोहरू अफरोड छ होइन, कोही मान्छेहरू आउँदैछ भने चाहिँ पोखरा पुग्नुभन्दा होइन, पोखरा घुमिसकेको छ, कसैलाई मुस्ताङ जानु छ भने चाहिँ यो बाटो चाहिँ आयो भने बेस्ट। अब यति चाहिँ हामी यतिखेर चाहिँ हामी मिर्मीभन्दा माथिको बजारमा आइसकेपछि म चाहिँ अनि अब यहाँबाट लगभग 400-500 मिटर तल झरिसकेपछि हामी रामदीको ड्याम मिर्मी होइन, कालीगण्डकी चलाउँदै यहीमा आउन सकिन्छ। अनि यहाँसम्मको बाटो चाहिँ ठिकै छ होइन। अनि यहाँसम्म हामी यो तलको मिर्मीको हाम्रो बजार भयो होइन, सायद हाम्रो तलको यो बजारहरू भयो, बजार भन्दा नि अब गाउँ बजार जे भने तर बबाल दामी देखिन्छ चाहिँ। अब हामी यहाँबाट थोरै मात्रै तल गयो भने मिर्मीको ड्याम जान सकिन्छ। अनि त्यहाँबाट म चाहिँ अब कुन साइडतिर जाने हो भनेर चाहिँ म भिडियोमा देखाइहाल्छु होइन। सायद त्यहाँबाट हामी चाहिँ खोला पारी नतरिकन त्यही कोरिडोरै कोरिडोर हुँदै जानुपर्ने हुन्छ। अनि त्यो खोलाको छेउछेउै हामी सिधै तल गयो भने चाहिँ हामी अब पारिपट्टि गाउँ जान सकिन्छ। हामी चाहिँ कोरिडोरकै कोरिडोर बाटो भएर चाहिँ हामी बेनी निक्लिन्छ। हामी मेरो पनि फर्स्ट टाइम हो त्यहाँबाट यता जाने चाहिँ। हेरौँ त्यहाँबाट के हुन्छ, कताबाट के छ त्यहाँबाट सोध्ने, अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट अगाडि लाग्नुपर्ने हुन्छ है त। यार बिहानदेखि पनौती लगाइरह यार मामफुले यार यहाँ यार सेट
के
के पो रहेछ क्या, लाग्नु त लागेन,
लाग्यो।
त्यही भयो होइन, त्यही हो, यसो हो।
त्यहाँ नटै हुने
यस्तो मौसममा अब ख्याल गर्नु पऱ्यो नि।
स्ट्यान्ड लगाऊ, टिप लगाऊ क्या,
एकछिन लगा त,
साइड गरिदिनु, साइड।
सर र ब्रेक मार्दा सर लड्दैछ। टिप्लो हो क्या,
रोकेर लड्किएको के
टिप्लेको हो क्या?
यहाँबाट गयो
तलबाट हाल्न पर्ने क्या, यहाँ माथिबाट हालेछ नि।
के यार। बिहानैदेखि दुइटा हानिसक्यो हामीले त यार।
यहाँ लर्को पाङ्ग्रो, यहाँ लर्किने हो त।
यिनीहरू सोच्ने गयो हुन्थ्यो क्या, मैले रोकेँ।
पहिल्यै झरेर रहेछ, पहिल्यै झरेर रहेछ, नट हरायो कि नट खोसी चाहिँ भनेको कि
हजुर
के को नट फुस्किएर नट,
फुस्के त हाल्न पर्छ तल गएर त।
के को नट फुस्किएर?
यता जाने के
यताबाट होला नि जाने, यताबाट मुक्तिनाथ जाने कता?
कता कहाँ जाने?
यताबाट होइन,
यताबाट जाने,
पारी जाने भर्छ।
यताबाट जाने कि
तल तल गएर फेरि टक्क नट लाग्छ।
म
यताबाट गयो भने उत्तर यता गयो भने हुन्छ, यताबाट।
यहाँ सिधा हुन्छ। गुल्ठिन त म बिहानै गुल्टिसकेँ हो। जाम
म त मलाम
माथितिर मुख गाडी रोकेर हेरेर
के
जाँदा होइन, त्यो रोकेपछि हो कि लोटेको यिनीहरू? रोकिसकेपछि रोटेको आउनु के
त्यो सर र ब्रेक हान्दाखेरि चिप्लेको के
यस्ता चिप्लिन्छ क्या फेरि।
ठिक छ।
जाम जाम, म बिहानै त्यस्तै भएँ अनि आज यार डबल डबल पनौती लाग्छ यार। म बिहानै लडेँ होइन, अनि अहिले फेरि अर्को त्यो बुलेटवाला खास लड्ने आज हामी। खै यार आज दिन कस्तो नराम्रो हो कि के हो यार। मैले त्यसो सामान्य तरिकाले हो त्यस्तो के म बिहान पनि म त्यस्तो नर्मल तरिकाले नै लड्या होला लड्न चाहिँ। म त्यो अहिले पहिले देखाएर म केयरफुल भइरहेको छु कि। अनि त्यो खास त्यस्तो बेलामा त्यो उसमा त्यो भाइले चाहिँ अलि केयर गर्नुपर्ने थियो होइन। त्यो पानी चिप्लोमा ब्रेक हान्दाखेरि सट्टै चिप्लेछ कि। अनि चाहिँ ल हामी चाहिँ यो रामदी ड्याम, हजुर
यो पानी अचम्म लाग्छ कि मलाई, यो पानी उताबाट
हामी चाहिँ यो ड्यामको बाटो हुँदै हामी चाहिँ पारीबाट निक्लिन्छौँ होइन। अनि अब एकदमै बिस्तारै बिस्तारै जानुपर्ने बाध्यता हुन्छ होइन। यस्तै हो कि राइडमा हिँडिसकेपछि कतिखेर के हुन्छ कसैलाई थाहा हुन्न। मैले अब हामी त्यस्तरी उग्र रूपले केही गरी पनि हिँडेको छैन कि, एकदम सजिलो तरिकाले नै हिँडिरहेछ। अब यस्तै हो मान्छेले जिन्दगीमा नसोचेकै काम हुन्छ। यस्तो खतरा तरिकाले बनाएको नि यो ड्याम चाहिँ होइन, एकदम डेन्जर छ यो ड्याम चाहिँ। हाम्रो ढोकाहरू देख्न सकिन्छ यहाँ होइन। तर नेपालले यसलाई डेभलप चाहिँ गरेकै हो कि यस्तै हाम्रो नेपालमा होइन 8-10 वटा भयो भने चाहिँ नि नेपाललाई सुती सुती खाना पुग्छ कि। त्यस्तो खालको कन्स्ट्रक्सन छ कि यति ठुलो छ नि। यो मेरो पछाडिपट्टि माथिपट्टि भएको वाल त्यस्तै डेन्जर तरिकाले बनाएको छ। अनि यहाँबाट नेपालको सबैभन्दा ठुलो धेरै चाहिँ जलविद्युत निकालिन्छ यहाँ चाहिँ हामीले। के भयो हेर्ने हो र यहाँ?
जान मिल्छ
केही छैन कि त्यहाँबाट हेरेर यति जे देख्यो त्यही हो क्या हाम्रो।
फेरि यता घुम्ने माथि आउने
केटा, त्यहाँ माथि चेकिङ हुन्छ र
ए अगाडि तिमी बिचमा बस सकिगयो त भएन भयो विमल एउटा हात लगाइहाल्छ सकियो त। त्यति भएपछि बसन्तलाई मैले उहीँ गरेको चेन्ज गराइदिएको।
साइडमा रोक न, ओए
के चेन्ज गर
एकचोटि उहाँ बोर्तुङमा देखिनस्
ए त्यो चाहिँ लाइसेन्स हो र के छैन कमल सिंह
कमल चाहिँ छैन क्या?
लाइसेन्समा कसले कसरी दियो
ए दिन्छ क्या त।
हो त्यहाँबाट
यता बाटोमा चेकिङ त हुँदैन नि, पुलिसहरू बस्दैन, कहाँनिर हुन्छ?
चेकिङ हुन्छ नि, या यो उयोमा हुन्छ। अहिले त आउन्न 10 बजेपछि।
जाम जाम जाम। ल हामी चाहिँ मिर्मीबाट लाग्यौँ होइन। हामी खास त्यो माथि उता साइडमा जान सकिन्छ। यहाँबाट हामी पारी पुल तरेर चाहिँ पारी कोरिडोर हुँदै हुँदै हामी जान्छौँ। अब चाहिँ अब मेरो चाहिँ असली राइड चाहिँ अब हुन्छ, किन भन्दाखेरि योभन्दा अगाडि चाहिँ मेरो लगभग पहिल्यैदेखि भिडियोहरू बनाइरहेको हिँडिरहेको बाटो भएर चाहिँ मैले खासै बनाएन नि त। अनि त्यही भएर चाहिँ अब मेन असली म पुरै सकेसम्म राम्रै बाटोहरूको सबैहरू बनाइराखेको हुन्छु, बनाउँछु होइन। अनि अब असली अफ रोडहरू त हामीले बेनी पुगिसकेपछि देख्छौँ, किनभने हामी बेनीसम्मको लागि चाहिँ हामीलाई त्यस्तो खासै गाह्रो नपर्ला, किनभने हामी गाउँतिर कुदिरहेको भएर चाहिँ बेनी पुगिसकेपछि हामीलाई केही अलि दिक्कत हुनसक्छ, समस्या हुनसक्छ। अदरवाइज हामीलाई त्यस्तो नहोला होइन। सकेसम्म हामी अब राम्रैसँग पुग्न पाइयोस् भन्ने मेरो आशा छ होइन। अब हामी यो काली गण्डकीलाई पनि हामी पार गरेर हामी अब पारी पुगिनेवाला छौँ। जस यत्तिकै पिच चाहिँ पुरैसम्म बनाइदियो भने त बबाल दामी हुन्छ। तिर हेर्न जाँदैछौँ यहाँबाट खतरा भ्यू आउँछ भन्ने कुरो छ यहाँबाट। ए यहीँतिर चाहिँ सब रुखले छेक्दो रहेछ यार यहाँबाट। ल अब हामी चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ। यहाँबाट हामी चाहिँ यता माथिबाट आयौँ नि त, अलिक धेरै नै घुम्यो जस्तो लाग्छ। हामी खास रिडीबाट आयौँ भने झन् छिटै आउँथ्यो होला।